नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल कार्तिक 11 गते मंगलबार, नेपाल सम्बत 1146 अक्टोबर 28 तारिक सन् 2025 कार्तिक शुक्ल पक्षको सप्तमी तिथि।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
49 55 304।
49 56 592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा वर्षेनी कृषिको बजेट घट्दै धानको कारोबार नबढ्दा किसानहरू मर्कामा। तिहार सकिए लगत्तै पर्यटक स्थलमा वनभोज खानेको भीड बढ्दै दशैं र तिहारको अवधिमा सवारी दुर्घटनाबाट दाङका 6 जनाको मृत्यु।
तुलसीपुर कारागारबाट भागेका 76 जना कैदीबन्दी अझै फरार। गैरातीदेखि दाङ उपत्यकासहित देशका केही ठाउँमा सामान्य वर्षा सुरु, भोलिसम्म जारी रहने अनुमान। सरकारले जेनजी र राजनीतिक दलसँग भोलि संयुक्त वार्ता गर्ने।
र इन्डोनेसियामा डुङ्गा डुब्दा 6 जना बेपत्ता। थ्री नेसन्स कपमा भारतमाथि नेपालको शानदार जित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
भर्खरै धान भित्र्याएका किसान हरिबहादुर चौधरीलाई धान बिक्री गरेर खेती गर्दा लागेको ऋण तिर्ने मन छ, तर हिजो आज धान खरिद बिक्रीको काम निकै सुस्त रहेको छ। पहिला व्यापारीहरू किसानको खेतसम्म पुगेर धान खरिद गर्ने गर्दथे, अहिले त्यस्तो मौसम बनिसकेको छैन। यसपालि त मूल्य पनि राम्रो छैन भन्छन्। व्यापारीहरूको चलखेल पनि देखिँदैन। चौधरीले भन्नुभयो, सस्तोमा धान फालेर के गर्नु, खेती गर्दा लागेको ऋण पनि तिर्न नपुग्ने। चामलको कारोबार स्थिर हुँदा धान उत्पादक किसान मर्कामा परेका छन्। व्यापारीले चामलको भाव स्थिर भएको र खरिद बिक्रीको दर उकालो नचढ्दा धान खरिद गर्ने कार्य सुस्ताएको बताएका छन्। देउखुरीका गल्ला व्यवसायी र केही मिलले धान खरिद सुरु गरे पनि किसानले सरकारले तोकेको समर्थन मूल्य पाउन नसकेको बताएका छन्। नेपाल सरकार मन्त्री परिषदको गत साउन 26 गतेको बैठकले प्रति क्विन्टल मोटा धान 3463 रुपियाँ र मध्यम धानको 3628 रुपियाँ न्यूनतम समर्थन मूल्य तोकेको थियो। तर अहिले किसानले मोटा धान प्रति क्विन्टल 2500 रुपियाँ र मध्यम धान प्रति क्विन्टल 3300 रुपियाँमा बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। सरकारले तोकेको मूल्यमा बिक्री हुँदैन, यहाँ व्यापारीकै मूल्य लागू हुन्छ। किसान चौधरीले भन्नुभयो, आफै उत्पादन गर्छौं तर यसको मूल्य आफै तोक्न पाइरहेका छैनौं। सेसनियाका व्यवसायी भागवत गेवालीका अनुसार अहिले चामलको मूल्य स्थिर भएका कारण धान खरिदको काम सुस्ताएको बताउनु भएको छ। चामल खपत सुस्त छ, यसले धानको कारोबारलाई पनि सुस्त बनाएको उहाँले बताउनु भएको छ। धान खेती उत्पादक किसानले हरेक वर्ष रासायनिक मल सहज रूपमा पाउँदैनन्। अनुदानमा वितरण गर्ने मल समेत समयमा नपाउँदा किसानले वर्षभरिका लागि गर्ने खेतीको लागि हैरानी खेप्नु परेको छ। पहिला मानिस लगाएर खेती गरिन्थ्यो, गोरुले जोत्ने, मानिसले खन्ने, अहिले अनि हातले रोप्ने, तर अहिले यान्त्रिकीकरण भएको छ खेतीपाती। धान रोप्न हिलो बनाउन ट्र्याक्टर चाहिन्छ, धान काट्ने अनि मेसिन आइपुगेको छ, दाउरा दाउन पनि थ्रेसर चाहिन्छ। यी सबै काम गराउन समयको बचत त भएको छ, तर लागत भने बढेको किसानको अनुभव रहेको छ। दशरथ घिमिरेले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
तीन तहका सरकारले कृषिलाई प्राथमिकता दिँदै आएको बताए पनि जिल्लामा प्रत्येक वर्ष बजेट भने घट्दै गएको छ। कृषि ज्ञान केन्द्र दाङको तथ्याङ्कले यस्तो अवस्था देखाएको हो। आर्थिक वर्ष 2082-83 मा कृषि ज्ञान केन्द्रका लागि वार्षिक बजेट 5,08,13,000 रूपैयाँ छ, जुन साधारण खर्च कार्यक्रममा 2,01,98,000, कृषि उत्पादन बजारीकरण नियमन प्राधिकरण प्रचार प्रसार कार्यक्रममा 2,41,95,000, सहकारी तथा गरिबी निवारण कार्यक्रममा 9,50,000, कृषि विभाग संघ सशर्त अनुदान 29,60,000 र राष्ट्रिय एकीकृत आधुनिकीकरण परियोजना संघ सशर्त अनुदान 15,10,000 रूपैयाँ रहेको कृषि ज्ञान केन्द्रका अर्थविज्ञ तथा सूचना अधिकारी पृथ्वीराज लामिछानेले जानकारी दिनुभएको छ। दाङ जिल्लामा आर्थिक वर्ष 2075-76 मा 12,14,74,000 रूपैयाँ बजेट आएको थियो। त्यसैगरी आर्थिक वर्ष 2076-77 मा 18,79,00,000 रूपैयाँ बजेट केन्द्रले प्राप्त गरेको थियो। तर फेरि आर्थिक वर्ष 2077-78 मा बजेट घटेर 12,52,57,000 रूपैयाँ भयो। आर्थिक वर्ष 78-79 मा 14,93,40,000 रूपैयाँ आएको ज्ञान केन्द्रमा त्यसपछि वर्षेनी बजेट घट्दै आएको छ। आर्थिक वर्ष 2079-80 मा 8,90,76,000, आर्थिक वर्ष 2080-81 मा 5,73,83,000, गत आर्थिक वर्ष 2081-82 मा 4,51,76,000 रूपैयाँ आएको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभएको छ। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
अब दुर्घटनाको प्रसंग। दशैं र तिहारको अवधिमा दाङमा सवारी दुर्घटनाबाट 6 जनाको मृत्यु भएको छ। 74 सवारी दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। तिहारकै दिन कार्तिक 6 गते दिउँसो 2:15 बजेको समयमा लमही नगरपालिका वडा नम्बर 5 लमही स्थित पूर्व पश्चिम राजमार्गमा नेपालगञ्जबाट बुटवलतर्फ जाँदै गरेको लु 1 ख 9876 नम्बरको माइक्रोबसले पैदल यात्रीलाई ठक्कर दिएको थियो। पैदल यात्री लमही नगरपालिका वडा नम्बर 5 सिंगे बस्ने वर्ष 66 का रामप्रसाद भट्टराईको टाउको र शरीरमा चोट लागेको थियो। अवस्था सिरियस भई उपचारका लागि लमही अस्पतालमा पठाइयो, तर बचाउन सकिएन। उसै दिन 2:45 बजे उहाँलाई डाक्टरले मृत घोषणा गरेका थिए। त्यसको भोलिपल्ट कार्तिक 7 गते शुक्रबार साँझ 7 बजे लमही नगरपालिका वडा नम्बर 1 सुन्डबरी स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ गइरहेको हाते ट्र्याक्टर र कार ठोकिँदा दुर्घटना भयो। लमही नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 42का प्रेम लाल चौधरीले चलाएको BI 7274 नम्बरको कारले सोही दिशाबाट आउँदै गरेको पावर टिलर हाते ट्र्याक्टरका चालक लमही नगरपालिका 2 बस्ने 55 वर्षका मागु चौधरीलाई ठक्कर दिँदा उहाँको बायाँ खुट्टामा चोट लागेपछि लमही अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि गोपाल सागर डीसी अस्पताल नेपालगञ्जमा पठाइएको थियो। सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
तुलसीपुर कारागारका 76 जना कैदीबन्दी अझै फरार रहेका छन्। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते जेलबाट भागेका 253 जना कैदीबन्दी मध्ये 76 जना अझै पनि फरार रहेको कारागारका प्रशासन प्रमुख गिरबहादुर सेजुवालले जानकारी दिनुभएको छ। फरार कैदी मध्ये 8 जना भारतीय नागरिक रहेका छन्। प्रशासन प्रमुख सेजुवालका अनुसार तुलसीपुर कारागारबाट भागेका 21 जना कैदीबन्दी जिल्ला बाहिरको कारागारमा रहेका छन्। जिल्ला बाहिरका कारागारमा रहेका 21 जना सहित 177 जना कैदीबन्दी पक्राउ परिसकेका छन्। तुलसीपुर कारागारमा अन्य जिल्लाका कैदीबन्दी 11 जना रहेका छन्। तुलसीपुर कारागारमा अहिले 373 जना कैदीबन्दी रहेका छन्। स्वैच्छिक रूपमा फिर्ता हुन तोकिएको समयभित्र नफर्कने कैदी तथा थुनुवामाथि कारागार ऐन 2079 र अन्य प्रचलित कानून अनुसार कानूनी कारवाही हुने भएको छ। पटक पटक कारागार प्रशासनले स्वैच्छिक रूपमा फर्कन सार्वजनिक अपील गरे पनि अझै केही कैदीबन्दी सम्पर्कमा नआएकोले प्रहरीले फरार कैदीबन्दीको खोजी र पक्राउ कार्यलाई तीव्र बनाइएको प्रशासन प्रमुख सेजुवालले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
भर्खरै तिहार सकियो। सरकारी अड्डाहरूले आइतबारदेखि नै कामकाज थालिसके। केही विद्यालय सञ्चालन भइसके पनि अधिकांश विद्यालय आजबाट सुरु हुन लागेका छन्। यही बीचमा अहिले देउसी भैलो खेलेर जम्मा भएको पैसाले पिकनिक अर्थात् वनभोज खान विभिन्न ठाउँमा पुग्नेहरूको भिड लागेको देखिन्छ। अहिले दाङका विभिन्न ठाउँमा रहेका पर्यटकीय स्थलहरूमा जिल्लाका विभिन्न ठाउँ तथा बाह्य जिल्लाबाट समेत पिकनिक खान आउनेहरूको संख्या बढ्दो रहेको छ। तुलसीपुर 7 गणेशपुरमा रहेको राप्ती शान्ति उद्यानमा अहिले पिकनिक खान आउनेको घुइँचो रहेको छ। अत्याधिक भिडभाडका कारण पिकनिकका लागि छुट्याइएको क्षेत्रभन्दा बाहिर पार्किङ क्षेत्रमा पिकनिक खाने अवस्था रहेको छ भने उद्यानको अवलोकन गर्नेको संख्या पनि दिनानुदिन बढ्दै गएको व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराज भण्डारीले बताउनु भएको छ। वनभोज खानेहरूको रोजाइमा पर्ने अर्को गन्तव्य हो घोराई 13 को बाह्रकुने दह। यो धार्मिक पर्यटकीय स्थल हो। 3 दिन यता यहाँ पनि वनभोजका लागि आउनेहरूको भिडभाड दिनहुँमा बढ्दो क्रममा रहेको बराह क्षेत्र संरक्षण सम्वर्धन तथा धार्मिक समितिका सचिव शिव घरतीले जानकारी दिनुभएको छ। तिहार सकिए लगत्तै भैलो खेलेर सङ्कलन भएको रकमले पिकनिक खान जानेहरूकै कारण विभिन्न स्थानका पर्यटकीय स्थलहरूको प्रवर्धन त भएको छ, तर भैलोको रकम केही प्रतिशत भए पनि समाजसेवामा लगाउनुपर्छ भन्ने भावना धेरै जसोमा देखिएको छैन। के भैलो खेलेर उठेको रकम खानपिनमै सिद्ध्याउनुपर्छ कि यसरी सङ्कलन भएको रकमले समाजलाई फाइदा हुने कुनै गतिविधि वा सामाजिक उत्तरदायित्वको काम गर्न सकिन्छ? खानपिनमै सिद्ध्याउने कि सामाजिक काममा लगाउने शीर्षकको खबर एकराज भण्डारीले नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
दाङ उपत्यका सहित आसपासका जिल्लामा गैरातीदेखि सिमसिम वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबारसम्म देशका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। महाशाखाले सार्वजनिक गरेको 3 दिने मौसम पूर्वानुमान बुलेटिन अनुसार 3 दिनसम्म वर्षा र हिमपातको सम्भावना रहेको छ। पर्सिसम्म देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो र राति गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई ठाउँमा ठूलो वर्षा र हिमपातको सम्भावना रहेको छ। मौसमी बुलेटिन अनुसार मुख्य गरी बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागमा सामान्य बदली रहनेछ। तराईमा आंशिक बदली हुने महाशाखाले जनाएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोडीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। महेन्द्र अस्पतालबाट स्तरोन्नति भएर उपक्षेत्रीय अस्पताल हुँदै गुणस्तरीय स्वास्थ्य सेवा र मेडिकल शिक्षाको थालनी गर्ने दाङको घोराईमा स्थापना भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले क्याथ ल्याब सेवाको अन्तिम तयारी गरेको छ। यसले खास गरी मुटु रोग सम्बन्धी बिरामीलाई तत्काल उपचारको अभावमा ज्यान जाने जोखिमबाट बचाउन सकिनेछ। क्याथ ल्याब सेवा सञ्चालनका लागि सबैभन्दा पहिला भौतिक पूर्वाधार निर्माण हो। यसको तयारी भइसकेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर जनार्दन पन्थीले जानकारी दिनुभएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका इमर्जेन्सी वार्डको तल्लो तलामा क्याथ ल्याब सञ्चालनका लागि भौतिक पूर्वाधार निर्माणको काम भइरहेको छ। यो सेवा मुटुरोग विशेषज्ञले मात्र उपलब्ध गराउन सक्छन्। यो सेवा सञ्चालनको अन्तिम तयारीसँगै मुटुरोग विशेषज्ञ पनि प्रतिष्ठानमा आउने सहमति भइसकेको छ। खेमराज रिजालले गोरक्षी राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
सरकारले भोलि जेनजी प्रतिनिधि र राजनीतिक दलसँग संवाद गर्ने भएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार भोलि अपराह्न 4 बजेपछि वार्ताको समय तोकिएको छ। खरेलका अनुसार विभिन्न समूहका जेनजी प्रतिनिधि, विभिन्न राजनीतिक दल र सरकारका प्रतिनिधिहरू वार्तामा बस्नेछन्। मन्त्री खरेलले निर्वाचनको वातावरण तयार गर्न सरकारले जेनजी र दलहरूसँग वार्ता गर्न लागेको बताउनु भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले निर्वाचन भाँड्ने प्रयास नगर्न सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। हिजो काठमाडौँको ट्रामा सेन्टर र शिक्षण अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेसँगको भेटपछि उहाँले यस्तो आग्रह गर्नुभएको हो। शिक्षण अस्पताल महाराजगञ्जमा एकजना घाइतेको गम्भीर अवस्था देखिएपछि गहभरी आँसु झार्दै उहाँले अब निर्वाचन भाँड्ने नाममा आन्दोलन नगर्न सबै शक्ति र व्यक्तिको ध्यानाकर्षण गराउनुभयो।
मेरो एउटै अनुरोध के छ भने यत्रो शहीदहरू भएको, यस्तो प्रकारले दुःख खेपेर घाइते हुनुभएको छ, त्यसको उहाँहरूको बलिदान चाहिँ खेर नजाओस् भन्नेतर्फ हाम्रो समाज सबैजना हामी सचेत हुनुपर्छ। गुड गभर्नेन्सको एउटा शर्त के पनि हुन्छ भने फलोइङ रुल अफ ल, यसलाई चाहिँ हामी कसैले पनि नबिर्स्यौँ र हाम्रो देशको भविष्य सपार्नलाई हामी सबै लेभलबाट, सरकारको लेभलबाट, यसरी विभिन्न प्राइभेट सेक्टर हस्पिटल, सरकारी अस्पतालका सबै स्वास्थ्यकर्मी, मन्त्रालयका स्टाफ लगायत सर्वसाधारण जनता र यो आममा जुन अहिले हामीले देख्यौँ उहाँ शुद्ध देशको अवस्था नबिग्रोस् भनेर आफै बरु आफू दुःख खपेर त्यत्रो बर्न भएको छ, पुरा आधा शरीर उहाँको जलेको छ, तैपनि उहाँ त्यसरी लाग्नु भएको छ। त्यसकारण हामीले यत्रो बलिदानीको चाहिँ कसैले पनि अवमूल्यन नगरौँ। हामी सबै एकजुट भएर कसरी अगाडि बढ्ने त्यो मार्ग निर्णय गरौँ।
मन्त्री गौतमले सरकार निर्वाचनमा केन्द्रित भएकाले त्यसको विरोध गरिरहन आवश्यक नभएको जिकिर समेत गर्नुभएको छ। यसैबीच सरकारले जेनजी पुस्ताले 23 भदौमा गरेको आन्दोलनमा राज्य पक्षबाट भएको दमनमा ज्यान गुमाएका र त्यसको भोलिपल्ट 24 भदौमा भट्किएको हिंसात्मक प्रदर्शनमा मृत्यु भएका 53 जनाका परिवारलाई राहत उपलब्ध गराएको छ। प्रत्येक परिवारलाई 15 लाख रुपियाँका दरले राहत वितरण गरिएको हो। कारागार फोडेर भाग्ने क्रममा सुरक्षाकर्मीको बल प्रयोगबाट मृत्यु भएका र शवको पहिचान नखुलेका मृतकका परिवारलाई भने राहत उपलब्ध गराइएको छैन। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले यही कार्तिक 20 गते काठमाडौँमा प्रदर्शन र सभा गर्ने भएको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमका विषय लगायतका विषयमा पार्टीको धारणा आम जनतामाझ पुर्याउने उद्देश्यले सभा गर्न लागि नेता सन्तोष बुढा मगरले जानकारी दिनुभएको छ। उहाँका अनुसार सभालाई महासचिव नेत्रविक्रम चन्द विप्लवले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, नयाँ सरकार गठन भएको 1.5 महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक नहुनुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, भ्रष्टाचार विरुद्धमा बनेको यो सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नु नै पर्ने हो। खै किन ढिला गरेका हुन् बुझ्न सकिएन। यस्तै हो भने त पुराना दलीय सरकारका मन्त्रीहरू र यिनीहरूमा के फरक भयो र?
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, सरकारले चुनाव गराउने काम हो, अरू कुरा हामीले सोच्नु हुँदैन, सम्पत्ति विवरण सार्वजनिक होला।
अब आजका लागि प्रश्न, प्रमुख दलका शीर्ष नेताको सम्पत्ति छानबिनमा सरकारको प्रयासबारे के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। इन्डोनेसियाको पूर्वी कालीमान्टान प्रान्तमा 14 जना माझी बोकेको डुङ्गा डुब्दा 6 जना बेपत्ता हुनुका साथै 8 जनाको उद्धार गरिएको जनाइएको छ। केम मिना मेरिटिम 148 डुङ्गा आइतबार प्रतिकूल मौसमका कारण तालिसायन बैरो रिजेन्सी पानीमा डुबेको बताइएको छ। सरकारी समाचार एजेन्सीले खोजी तथा उद्धार कार्यालय प्रमुख डोडी सेतिवानलाई उद्धृत गर्दै घटनाको पुष्टि गरेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। नेपालले थ्री नेसन्स कपमा हिजो भारतमाथि 2-1 को शानदार जित निकालेको छ। यससँगै महिला अन्तर्राष्ट्रिय फुटबलमा भारतमाथि नेपालको पछिल्लो समय प्रभुत्व कायम रह्यो। एसिया कपमा छनौट भएको भारतमाथिको यो जितले नेपाली फुटबल उत्साहित रहनेछ। भारतले नेपाललाई सन् 2019 यता हराउन सकेको छैन। भारतमाथि नेपालको चौथो जित मात्रै हो। यस जितसँगै नेपालले 3 टिम सम्मिलित प्रतियोगिताको सुखद अन्त्य गरेको छ। नेपालको दुई खेलबाट 3 अङ्क भएको छ भने भारत 0 अङ्कमा पुछारमा रहेको छ। इरानले यसअघि नै दुवै खेल जितेर उपाधि चुमिसकेको छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज देशका धेरैजसो ठाउँमा मौसम बदली हुने सम्भावना छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको 3 दिनको मौसमी बुलेटिन अनुसार सबै प्रदेशका पहाडी तथा हिमाली भागका 1-2 ठाउँमा हल्का वर्षा र हिमपात भइरहेको छ। दाङमा आज बिहान 6:22 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 5:38 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
दाङमा वर्षेनी कृषिको बजेट घट्दै, दाङको धानको कारोबार नबढ्दा किसानहरू मर्कामा। तिहार सकिए लगत्तै पर्यटकीय स्थलमा वनभोज खानेको भीड बढ्दै, दशैं र तिहारको अवधिमा सवारी दुर्घटनाबाट दाङका 6 जनाको मृत्यु।
तुलसीपुर कारागारबाट भागेका 76 जना कैदीबन्दी अझै पनि फरार। गैरातीदेखि दाङ उपत्यकासहित देशका केही ठाउँमा सामान्य वर्षा सुरु, भोलिसम्म जारी रहने अनुमान। सरकारले जेनजी र राजनीतिक दलसँग भोलि संयुक्त वार्ता गर्ने।
र इन्डोनेसियामा डुङ्गा डुब्दा 6 जना बेपत्ता। थ्री नेसन्स कपमा भारतमाथि नेपालको शानदार जित।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार र पूर्णिमा चन्द अनि रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा,
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।